हुन्छ, प्रभुको महिमा भएको होस्। वचनको निम्ति प्रार्थना गरिदिनु भयो, धन्यवाद। प्रभुले आशिष दिनुभएको होस् बहिनीलाई। अनि आउनुहोस्, हामी वचनतर्फ जानेछौँ। प्रार्थना भइसकेको छ र अस्ति हामीले सबातको विषयबाट हेरेका थियौँ, सबातको विषयबाट है। र सबातको विषयबाट हामीले केही वचन, सबात के हो र सबातको मतलब के हो, हामी यो विषयबाट केही वचन हामीले हेरेका थियौँ। र आज हामी सबातकै विषयबाट, यानि कि आत्मिकी सबात के हो है, आत्मिकी विश्राम के हो, आज हामी यो विषयबाट केही वचनहरू हेर्नेछौँ। र अस्ति हामीले वचनमा हेरेका थियौँ है, सबातको दिन चाहिँ एउटा व्यवस्थाको जबसम्म समय थियो, व्यवस्थाको समय रहन्जेलसम्म हरेक व्यक्तिले 6 दिन काम गरेर सातौँ दिनमा विश्राम लिएर, अनि विश्रामको दिनमा हरेक व्यक्तिले है, हरेक व्यक्तिले कसैले एक जोडी ढुकुर, कसैले एक जोडी परेवा, या कसैले है, प्रत्येक सबातमा हरेक व्यक्तिले दुईवटा थुमाको बलि दिनै पर्थ्यो। र सबातको दिन चाहिँ कसरी मान्ने गर्थ्यो भन्दाखेरि है, होम बलि दिएर, अग्नि होम बलि दिएर, अनि मेल बलिहरू चढाएर, अनि यी सबै कुराहरू चढाएर अनि सबातको दिन चाहिँ मान्ने गर्थ्यो भन्ने कुराहरू। अनि सबातलाई चाहिँ एउटा चाड पर्वको दिनको रूपमा चाहिँ व्यवस्थाको समयमा मान्ने गर्थ्यो। तर हामी अनुग्रहको समयमा आइपुग्दाखेरि, नयाँ नियममा अनुग्रहको समयमा आइपुग्दाखेरि अब सबातको दिन चाहिँ अब समाप्त भयो। येशू ख्रीष्टमा आएर चाहिँ सबातको दिनहरू, सबातको विधि विधान्तहरू, नियमहरू, जति पनि कुराहरू थियो ती सबै येशू ख्रीष्टमा आएर पुरा भयो। किनभने जति पनि पुरानो नियममा भएको जुन सबातको नियमहरू थियो, अनि सबातमा चढाइने जुन होम बलि अनि अग्नि होम बलिको कुराहरू थियो, मेल बलिको कुराहरू थिए, ती सबै येशू ख्रीष्टको एउटा बलिदानको एउटा के थियो, नक्कल थियो, एउटा छाया मात्रै थियो। तर वास्तविक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र हामी नयाँ नियममा आइपुग्दाखेरि येशू ख्रीष्टले पनि सबातको दिनलाई मान्नु भएन। जसरी व्यवस्थाको समयमा, मोसाहरूको समयमा सबातको दिन जसरी मान्ने गर्थ्यो, त्यो रीतिले येशू ख्रीष्टले मानेको घटना हामी पाउँदैनौँ। त्यसैले त येशू ख्रीष्टले सबातलाई भङ्ग गरेको कारणले गर्दा, येशू ख्रीष्टले सबातलाई नमानेको कारणले गर्दा शास्त्रीहरू, फर्सीहरू है, यहुदीहरूले चाहिँ के गर्यो त, येशूलाई मार्नको लागि महत्त्व गरेको घटनाहरू बाइबलमा हामी पाउँछौँ है। र यूहन्ना 5 अध्यायको 16 देखि लिएर 18 सम्मको वचनमा यहाँ लेखिएको छ। यूहन्ना 5 अध्यायको 16 देखि लिएर 18 सम्मको वचनमा यहाँ लेखिएको छ, त्यस कारणले गर्दा यहुदीहरूले येशूलाई खेदो गर्न लागे, किनभने उहाँले यो काम सबात दिनमा गर्नुभएको थियो। तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहनेछु। यसकारण यहुदीहरूले येशूलाई मार्न अझ बढी प्रयत्न गर्न लागे, किनकि उहाँले सबात दिन भङ्ग गर्ने मात्र होइन, तर आफैलाई परमेश्वरको बराबरी तुल्याएर उहाँले परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो। हालेलुया। यहाँ प्रभु येशू ख्रीष्टले के गर्नुभएको थियो? सबातको दिनमा पनि प्रभु येशू ख्रीष्टले काम गर्नुभएको थियो। सबातको दिनमा पनि प्रभु येशू ख्रीष्टले काम गर्नुभएको थियो। र त्यस कारणले गर्दा, किनभने मोशाको समयमा जुन सबातको दिनहरू चाहिँ, जुन सबातको एउटा नियम थियो, जुन परमेश्वरले सबातको दिन मान्नु भनेर आज्ञा दिनुभएको थियो, त्यो सबातको दिनमा परमेश्वरले व्यवस्थाद्वारा कुनै पनि काम नगर्नु, त्यो दिनमा तिमीहरूको घरको चुलोमा कुनै पनि आगो नफुक्नु र कुनै पनि काम नगर्नु, यदि कसैले काम गर्छ, चुलो फुक्छ भने त्यो मारियोस् भनेको थियो। र येशू ख्रीष्टले के गर्नुभयो? सबातको दिनमा उहाँले काम गर्नुभयो। सबातको दिनमा उहाँले काम गर्नुभएको कारणले गर्दा सबात उहाँले भङ्ग मात्रै गर्नु भएन भनेर यहाँ आरोप लगाइदिएको छ। शास्त्रीहरूले, फर्सीहरूले यहाँ आरोप लगाउँदै भन्छ, उहाँले सबात दिन भङ्ग मात्रै गर्नु भएन, तर उहाँले आफूलाई परमेश्वर जतिकै तुल्याउनु भयो, परमेश्वर बराबर उहाँले तुल्याउनु भयो, परमेश्वरलाई पिता भन्नुभएको कारणले गर्दा है प्रभु येशू ख्रीष्टलाई मार्नको लागि त्यहाँबाट यहुदीहरू, शास्त्रीहरू, फर्सीहरू, सबै मानिसहरू है मिले मत्तो भएर येशू ख्रीष्टलाई क्रुससम्म पुर्याएको घटनाहरू हामी बाइबलमा पाउँछौँ। किनभने यो त हुनु नै थियो। र म यो वचन फेरि एकपल्ट सर पढेर यो वचनलाई म राख्नेछु। यहाँ लेखिएको छ, यस कारणले गर्दा यहुदीहरूले येशूलाई खेदो गर्न लागे, किनभने उहाँले यो काम सबात दिनमा गर्नुभएको थियो। तब येशूले तिनलाई भन्नुभयो, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहनेछु। हालेलुया। प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ यहाँ? मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहनेछु। 18मा यसकारण, र यहाँ लेखिएको छ 18मा, यसकारण यहुदीहरूले येशूलाई मार्न अझ बढी प्रयत्न गर्न लागे, किनकि उहाँले सबात दिन भङ्ग गर्ने काम मात्र होइन, तर आफैलाई परमेश्वरको बराबरी तुल्याएर उहाँले परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो है। यहाँ प्रभु येशू ख्रीष्टले के गर्नुभयो? सबातको दिनलाई भङ्ग गर्नुभयो। येशू ख्रीष्टले पनि सबात दिनलाई भङ्ग गरेको छ। र यहाँ लेखिएको छ यूहन्ना 9 अध्यायमा पनि, यहाँ पनि प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ? सबात दिनलाई पालन गर्नु भएन भन्ने कुरा यहाँ पनि लेखिएको छ। सबातको दिनलाई चाहिँ प्रभु येशू ख्रीष्टले पालन गर्नु भएन। जुन रीतिले मोशाको समयमा मानिसहरूले मोशाको रीतिमा, मोशाको समयमा मोशाले जुन के भन्छ व्यवस्था अनुसार जुन रीतिले सबातको दिनलाई पालन गर्थ्यो, विश्रामको दिनलाई मान्ने गर्थ्यो, त्यो रीति अनुसार येशू ख्रीष्टले सबात दिन नमानेको कारणले गर्दा यहाँ पनि मार्ने मिल्यो मतो गरेको घटना हामी पाउँछौँ। यूहन्ना 9 अध्यायको, अघि हामी यूहन्ना 5 अध्यायको 16 देखि लिएर 18 सम्मको वचन हेऱ्यौँ। अब हामी 9 अध्यायको हेर्नेछौँ। यूहन्ना 9 अध्यायको 13 देखि लिएर 16 सम्मको वचनमा लेखिएको छ, अघि अन्ध हुने त्यस मान्छेलाई तिनीहरूले फर्सीहरू कहाँ ल्याए। जुन दिन येशूले माटोको लेप बनाएर त्यसका आँखा खोलिदिनु भएको थियो, त्यो सबात दिन थियो। फर्सीहरूले त्यसलाई सोधे, त कसरी देख्ने भइस? त्यसले तिनीहरूलाई भन्यो, उहाँले मेरा आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखालेर देख्ने भए। फर्सीहरू मध्येले कुनै कुनैले भने, त्यो मानिस परमेश्वरबाट आएको होइन, किनकि त्यसले सबात दिन पालन गर्दैन। तर अरूहरूले भने, कसरी पापी मानिसले यस्ता चिन्हहरू गर्न सक्छ? र तिनीहरूका बीचमा फाटो हुन गयो। है, प्रभु येशू ख्रीष्टले सबातको दिनमा एउटा अन्धो व्यक्तिलाई निको पार्नु भएको थियो र जुन मोशाको समयमा जुन सबातको दिनहरू थियो, यहुदीहरूको मान्यता अनुसार, शास्त्री फर्सीको मान्यता अनुसार सबातको दिनमा मानिसहरू निको हुनु हुँदैन थियो। सबातको दिनमा कुनै पनि यस्तो निको पार्ने काम या अन्य कुनै पनि कामहरू गर्नु हुँदैन थियो। त्यो चाहिँ यहुदीहरूको परम्परागत अनुसार, उनीहरूको रीतिरिवाज अनुसार चाहिँ यो चाहिँ सबात भङ्ग बराबर थियो। त्यस कारणले गर्दा येशू ख्रीष्टले सबातको दिनमा एउटा अन्धोलाई निको पार्नुभयो। त्यस कारणले गर्दा यहुदीहरूले, शास्त्रीहरूले येशूमाथि आरोप लगाउन थाले, त्यो मानिसले सबात दिनलाई पालन गर्दैन, सबातको दिनमा पनि आएर त्यो व्यक्तिले अन्धाहरूलाई निको पार्छ है, अन्धाहरूलाई निको पार्छ, रोगीहरूलाई निको पार्छ र काम पनि गर्छ। हामीले सबातको दिनमा कुनै पनि काम गर्नु हुँदैन। मोशाले हामीलाई व्यवस्थामा लेखेर दिएका थिए, सबातको दिनमा तिमीहरूले कुनै काम नगर्नु, कुनै तिमीहरूको घरमा कुनै घरमा चुलो नफुकियोस्, कसैले केही काम नगरोस्, यदि कोही गर्छ भने त्यो ढुङ्गाले हानेर मारिस् भनेर व्यवस्थामा लेखेर दिएको थियो। तर येशू ख्रीष्टले चाहिँ के गर्नुभयो? सबातको दिनमा पनि उहाँले कामहरू गरिरहनु भएको थियो र प्रभु येशू ख्रीष्टले सिधा उहाँलाई शास्त्री फर्सीहरूलाई भन्नुभएको थियो, मेरो पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गर्नेछु भनेर भनेको थियो। किनभने अब हामीले सबातको कुरा गर्दै जाँदाखेरि यो त भयो एउटा नयाँ नियममा प्रभु येशू ख्रीष्टले पनि सबात दिन चाहिँ मोशाको रीति अनुसार, अर्थात् प्राचीन कालमा व्यवस्थाको समय अनुसारको सबातको दिन चाहिँ प्रभु येशू ख्रीष्टले मान्नुभएको घटना कहीँ कतै लेखिएको छैन। तर सबात भङ्ग गरेको घटनाहरू चाहिँ लेखिएको छ, सबातलाई पालन नगरेको घटनाहरू चाहिँ लेखिएको छ। र येशू ख्रीष्टले भन्नुभएको छ, सबात मानिसको लागि बनिएको हो, मानिस सबातको लागि बनिएको होइन। भन्नुको मतलब के हो? सबात चाहिँ मानिसको विश्रामको लागि, शारीरिक विश्रामको लागि चाहिँ बनाइएको थियो, तर मानिस चाहिँ सबातको दास हुनको लागि होइन, सबातको गुलामी हुनको लागि चाहिँ मानिस जाति चाहिँ बनाइएको होइन। उहाँ चाहिँ सबातको पनि प्रभु हुनुहुन्छ भनेर मर्कुस 2 अध्यायमा हामीले पाउँछौँ यो वचनहरू। र कलसी 2 अध्याय, हामीले यो वचन अस्ति पनि हेरेका थियौँ। कलसी 2 अध्यायमा लेखिएको थियो है, लेखिएको छ, र यहाँ भनिन्छ, यसकारण खान र पिउन वा पर्वको दिन वा औँसी वा सबातको दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यी चाहिँ आउने कुराहरूको छाया मात्र हुन्, तर वास्तविक चाहिँ ख्रीष्ट येशूमा हुन्छ। यानि कि जति पनि पर्वहरू थियो, चाडबाडको कुराहरू थियो, सबातको दिनहरू थियो, यो चाहिँ येशू ख्रीष्टको छाया थियो। र यहाँ वचनले भन्छ, यी चाहिँ आउने कुराहरूको छाया मात्रै हो, तर वास्तविक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अब हामी के छ भने, अब हामी नयाँ नियममा छौँ, हामी नयाँ व्यवस्थामा छौँ। नयाँ व्यवस्था चाहिँ आत्माको व्यवस्था हो र आत्माको व्यवस्थामा भएका मानिसहरू आत्मामा जन्मिनुपर्छ है। र मोशाको व्यवस्थामा चाहिँ मानिसहरू आत्मामा जन्मिँदैन थियो, किनभने मोशाले दिएको व्यवस्था शरीरको व्यवस्था थियो, शारीरिक व्यवस्था थियो। अनि त्यो शरीरमा मानिसहरूले विश्राम लिनु पर्थ्यो र शरीरको सबातको दिन चाहिँ मान्नु पर्थ्यो र सबातको दिनमा हरेक व्यक्तिले होम बलि, मेल बलि अनि विभिन्न प्रकारको बलिहरू चाहिँ वेदीमा गएर चढाउनु पर्थ्यो। बलि पनि कहाँ गएर चढाउनु पर्थ्यो? जहाँ पाइ त्यहाँ होइन। सबात चाहिँ कहाँ गएर मनाइन्थ्यो? पवित्र स्थानमा, भेट हुने पालमा, मन्दिरको वेदीमा, जहाँ पुजारीहरू जहाँ खटाइएको छ, जहाँ लेवी कुलका पुजारीहरू थिए, त्यहाँ गएर के हुन्थ्यो त? सबातको बलिहरू चढाउने गर्थ्यो है। र हामी नयाँ नियममा आइसकेपछि नयाँ नियममा काहीँ कतै प्रेरित प्रचारक है, प्रेरित अगमवक्ता, प्रचारक अनि पास्टर, शिक्षक यिनीहरूले चाहिँ काहीँ कतै सबातको दिन मानेको घटना हामी पाउँदैनौँ। मण्डलीमा, मण्डली कहाँबाट स्थापना भयो? प्रेरित 2 अध्यायदेखि चाहिँ जब पेन्टिकोसको दिन आयो है, पेन्टिकोसको दिन आयो, जब पेन्टिकोसको पवित्र आत्माको आगमन भयो, त्यसपछि मण्डलीको सुरुवात भयो, मण्डलीको स्थापना भयो र मण्डलीमा सबातको दिन मानेको घटना हामी कहीँ कतै पाउँदैनौँ। तर अब चाहिँ हरेक व्यक्तिहरू चाहिँ आत्मामा जन्मिनुपर्छ। येशू ख्रीष्टको व्यवस्था अनुसार आत्मामा, नयाँ आत्मामा चाहिँ पवित्र आत्माद्वारा हरेक व्यक्ति जन्मिनुपर्छ र आत्मामा जन्मेको व्यक्तिहरू अब आत्मिकी विश्रामको लागि तयारी गर्नुपर्छ भन्ने कुराहरू वचनमा लेखिएको छ। आउनुहोस्, हामी अब वचनतर्फ हामी सरासर हामी जानेछौँ। र यर्मिया 6 अध्यायको 16 पदमा यहाँ वचनमा लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, दो बाटोमा उभिएर हेर, प्राचीन मार्गहरूका विषयमा सोध, यस मार्ग कहाँ छ सोध र त्यसैमा हिँड र तिनीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। तर तिनीहरूले भन्यो, हामी त्यसमा हिँड्ने छैनौँ। हालेलुया। यहाँ यर्मिया 6:16 भन्छ, परमप्रभु यसो भन्नुहुन्छ, दो बाटोमा उभिएर हेर, प्राचीन मार्गहरूका विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड र तिनीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। तर तिनीहरूले भन्यो, हामी त्यसमा हिँड्दैनौँ है। यहाँ के छ भने यहाँ एउटा प्राणको विश्रामको कुरा गरिएको छ। र यशैया 11 अध्यायमा हामीलाई आयो भने यशैया 11 अध्यायको 10मा लेखिएको छ, त्यस दिन मानिसहरूका निम्ति यशैको वंशबाट एउटा झन्डा जस्तै खडा हुनेछ, जाति जातिहरू उहाँका भेला हुनेछन् र उहाँको विश्रामको स्थान महिमामय हुनेछ। हालेलुया। यहाँ वचनले भन्छ, त्यस दिन मानिसहरूका निम्ति यशैको वंशबाट एउटा झन्डा जस्तै खडा हुनेछ, जाति जातिहरू उहाँका भेला हुनेछन् र उहाँको विश्रामको स्थान महिमामय हुनेछन्। हालेलुया। यो विश्रामको ठाउँ चाहिँ एउटा स्वर्गको ठाउँले बताउँछ। स्वर्गको ठाउँ जुन एउटा विश्रामको ठाउँ चाहिँ जहाँ चाहिँ अहिले के भन्छ त्यहाँ चाहिँ अब्राहम, इसाक, याकुब हुनुहुन्छ। त्यो ठाउँ चाहिँ जुन स्वर्ग चाहिँ एउटा विश्रामको घर भनिएको छ बाइबलले। त्यो विश्रामको घर चाहिँ यो चाहिँ अनन्तको एउटा विश्रामको घर हो है। अब तपाईँ हामीले चाहिँ अनन्तको विश्राममा प्रवेश गर्नुको निम्ति यो अनन्तको विश्राम चाहिँ परमेश्वरको विश्राम हो। जसरी हामी उत्पत्तिको पुस्तकमा छौँ दिनमा परमेश्वरले है सातौँ दिनमा, छौँ दिनमा सबै कुरा उहाँले सिद्ध्याउनु भयो र सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो। परमेश्वरले लिनुभएको विश्राम चाहिँ आत्मिकी थियो। आत्मामा परमेश्वरले विश्राम लिनुभएको थियो। र अब हरेक विश्वासीहरू आत्मामा जन्मिएको विश्वासीहरू, उद्धार र मुक्ति पाएको विश्वासीहरू र जसले आत्मामा मुक्ति पाएको छ, जसको आत्मामा जन्मिएको छ, अब त्यो व्यक्तिहरूले चाहिँ आत्मिकी विश्रामको लागि तपाईँ हामी तयारी गर्नुपर्छ र आत्मिकी विश्राममा प्रवेश गर्नको लागि परमेश्वरको आज्ञालाई हामीले पालन गर्नुपर्छ। यो आत्मिकी विश्राम भनेको यो संसारमा तपाईँ हाम्रो आत्मालाई पाउने होइन है। बाइबलले हामीलाई स्पष्ट भन्छ, अरू अरू वचन हामी हेर्नेछौँ जहाँ लेखिएको छ है, जहाँ लेखिएको छ हाम्रो आत्माले विश्राम भनेको विश्रामको ठाउँमा जान्छ। हाम्रो आत्मा, शरीर यो संसारमा गाडिन्छ, माटोमा मिलेर जान्छ, तर हाम्रो आत्मा चाहिँ अनन्तको विश्राममा प्रवेश गर्छ। र यो आत्मा अनन्तको विश्राममा प्रवेश गरेपछि यो आत्माले अनन्तको विश्रामलाई पाउँछ, अनन्तको विश्रामलाई प्राप्त गर्छ। र त्यसपछिका दिनहरूमा आत्माले यो संसारको जस्तो दाराकिटा, यो संसारको जस्तो दुःख, कष्ट, पीडा है, अभाव, अनिकाल, रोग, बिमार, यी कुराहरूसँग हाम्रो आत्माले लड्नु पर्दैन, सङ्घर्ष गर्नु पर्दैन, किनभने त्यहाँ त शान्ति छ, त्यहाँ आनन्द छ, त्यहाँ जीवन छ है, त्यहाँ मुक्ति छ हरेक मानिसहरूको लागि, जहाँ परमेश्वर मानिसहरूको बीचमा हिन्डुल गर्नुहुन्छ है। र वचनमा येशू ख्रीष्टले भन्नुभएको छ, मत्ती 11 अध्यायको 28 र 29-30 मा वचनमा लेखिएको छ, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ वचनमा, हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनभने मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। हालेलुया। 29 मा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ वचनमा, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। हालेलुया। आत्मामा विश्राम पाउनेछौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आऊ र तिमीहरूलाई विश्राम दिनेछु। विश्राम। प्रभु येशू ख्रीष्टले यो विश्राम चाहिँ कहाँ दिन्छु भन्नुभएको? के यो पृथ्वीमा हो? होइन। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। हालेलुया। यानि कि जो व्यक्ति येशू ख्रीष्ट कहाँ आउँछ, जसले येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार्छ, मुक्तिदाता, सृष्टिकर्ता, उद्धारकर्ता प्रभु भनी स्वीकार्छ, त्यो व्यक्तिले उद्धार मुक्ति पाउँछ र उद्धार मुक्ति पाएको व्यक्तिले आत्मामा विश्राम पाउँछ। त्यो विश्राम चाहिँ शारीरिक मृत्युपछि अनन्तको राज्यमा प्रवेश गर्नेहरूले, परमेश्वरको राज्यमा प्रवेश गर्नेहरूले यो अनन्तको विश्राम त्यो व्यक्तिले पाउनेछ, जुन विश्रामलाई चाहिँ आत्मिकी विश्राम भनिन्छ। यो आत्मिकी विश्राम चाहिँ तब हामी पाउनेछौँ जब हाम्रो आत्माले देहलाई त्याग्नेछ। जब यो देहलाई त्यागेर जब परमेश्वरको घरमा हाम्रो आत्मा जानेछ, त्यहाँ हाम्रो आत्माले विश्राम पाउनेछ। अनन्तकालसम्म हाम्रो आत्माले विश्राम पाउनेछ भन्ने कुरा अन्य वचनहरूमा पनि लेखिएको छ। यशैया 32 अध्यायको 17 देखि लिएर 18 सम्मको वचनमा लेखिएको छ, धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। हालेलुया। यहाँ कति असलसँग परमेश्वरको वचनमा लेखिएको छ। परमेश्वरले भन्नुहुन्छ, मेरा प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। हालेलुया। तपाईँ हाम्रो वासस्थान भनेको के त? अनन्तको शान्ति र अनन्तको विश्राम, त्यो ठाउँमा तपाईँ हाम्रो विश्राम हुनेछ। त्यो ठाउँमा तपाईँ हाम्रो आत्माले विश्राम पाउनेछ। यो संसारमा त तपाईँ हामीले विश्राम कहिले पनि पाउने छैनौँ। जबसम्म हामी शरीरमा छौँ, जबसम्म हामी शरीरमा जीवित छौँ, तबसम्म हामीलाई दुःख, कष्ट, पीडा, अनिकाल, अभाव त हुन्छ नै हामीलाई। किनभने यो शरीर नै, किनभने संसारको माटोबाट बनिएको छ र यो शरीरमा जिउनेहरू हरेक मानिसमाथि दुःख, कष्ट, पीडा, अभाव, अनिकाल, रोग, बिमार, विभिन्न कुराहरू चाहिँ के छ त सामना गर्नुपर्छ सबै कुराहरूसँग। तर शारीरिक मृत्युपछि चाहिँ के छ भने हाम्रो आत्मा विश्रामको घरमा जान्छ, जहाँ शान्ति नै शान्ति छ, जहाँ आनन्द नै आनन्द छ, जहाँ हल्ला हुँदैन, जहाँ हिंसा हुँदैन। यो संसारमा त के छ? यो संसारमा चोरी हुन्छ, डकैती हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, मान्छेले मान्छेलाई मारिरहेको छ, मान्छेले मान्छेलाई लुटिरहेको छ। यो संसारमा हत्या हिंसाले भरिएको छ, अधर्मले भरिएको छ, पापै पापले भरिएको छ। तर त्यो ठाउँमा, शान्तिको ठाउँमा, त्यहाँ जहाँ चाहिँ तपाईँ हाम्रो घर परमेश्वरले तयार पारेर राख्नु भएको छ, जुन चाहिँ अनन्तको विश्राम पनि भनिएको छ, त्यो अनन्तको विश्राममा हामी प्रवेश गर्नेछौँ र त्यहाँ हाम्रो आत्माले विश्राम पाउनेछ। त्यहाँ हामीलाई सताउने व्यक्ति हुने छैन, हामीलाई गाली गर्ने व्यक्ति हुने छैन, त्यहाँ हामीलाई रोग बिमार लाग्दैन, त्यहाँ हामीलाई दुःख कष्ट हुँदैन, त्यहाँ हामीलाई पीडा हुँदैन, त्यहाँ हामीले पेट पाल्नका लागि रात दिन पसिना हामीले बगाउनु पर्दैन है। त्यहाँ हामीले यो संसारको जस्तो रात दिन दुःख कष्ट हामीले गर्नु पर्दैन। त्यहाँ त शान्ति नै शान्ति छ, आनन्द नै आनन्द छ, आशिषले भरिपूर्ण जीवन हुनेछ, त्यहाँ धार्मिकताले बास गरेको जीवन हुनेछ। त्यहाँ हिंसक कुराहरू चाहिँ कुनै पनि कुराहरू त्यो राज्यमा चाहिँ हुने छैन भन्ने कुरा परमेश्वरले भनेको छ। त्यो राज्यमा त सिंहले पनि घाँस खानेछ भनेको छ, सिंहले पनि मान्छेलाई आक्रमण गर्ने छैन भन्छ, सानो बालक सिंहसँग खेल्नेछ भनेको छ है, गोमन सर्पहरूसँग बस्नेछ भनेको छ, थुमा र के भन्छ भेडा र सिंहहरू एकै ठाउँमा बस्नेछ भनेको छ। त्यहाँ कहिले पनि मानिसलाई पीडा, अभाव, अनिकाल, हत्या, हिंसा त्यहाँ हुने छैन। हिंसक जनावरहरू, दुष्ट मानिसहरू त्यो राज्यमा प्रवेश गर्ने छैन भन्ने कुरा वचनमा लेखिएको छ। र यहाँ पनि वचनले के भन्छ, यशैया 32:17-18, म फेरि एकपल्ट पढ्न चाहन्छु। र वचनले यहाँ भन्दछ हामीलाई, धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको, मेरो आवाज आएको छैन? र त्यो राज्यमा हामीले पाउँछौँ, वचनमा लेखिएको छ यहाँ है, वचनले भन्छ धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू, हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन् भनेर यहाँ वचनमा लेखिएको छ। हजुर सर, आवाज आएको छैन? र आउनुहोस् हामी अर्को वचनलाई हेर्नेछौँ। र जसरी वचनले भन्छ है, यो आत्मिकी विश्राम भनेको यो अनन्तको विश्राम हो। अब तपाईँ हामीले अनन्तको विश्रामभित्र पस्नको निम्ति हामी प्रयत्न गर्ने हो। अनन्तको विश्राम जसरी लुका 16 अध्यायको है, लुका 16 अध्यायको 22 देखि लिएर 25 सम्मको वचनमा हामी पाउँछौँ है, धनवान मानिस र लाजरसको बारेमा हामी पाउँछौँ। र त्यहाँ यो घटना त हामी सबैजनालाई थाहै छ। र यो वचन म 25 पढ्न चाहन्छु, 16:25 यहाँ लेखिएको छ, तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुरा भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो, त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस् है। त्यो लाजरस जो चाहिँ संसारमा हुँदाखेरि दुःखै दुःख, कष्टै कष्ट, पीडै पीडा भोगियो, उसको शरीरमा घावै घाउ थियो र त्यो धनवान मानिसको टेबलबाट झरेका टुक्रा टाक्रीहरू खाएर आफ्नो पेट भर्ने गर्थ्यो। र एक दिन त्यो लाजरस मर्यो र स्वर्गदूतले लगेर त्यो अनन्तको विश्रामको ठाउँमा, विश्रामको घरमा लाजरसलाई राखिदियो, जहाँ अब्राहम पनि हुनुहुन्थ्यो। अब्राहमको साथमा लाजरसलाई राखिदिए। र अर्को धनवान मानिस पनि मर्यो, धनवान मानिस मर्यो र उसलाई अधोलोकमा फालिदियो, जहाँ अधोलोकमा धनवान मानिसले दारा किटिरहेको थियो, रुइरहेको थियो, चिच्याइरहेको थियो, एक थोपा पानीको लागि पनि तडपिरहेको थियो। किन? किनभने धनवान मानिसले आज्ञाकारिताको जीवन जिएको थिएन। उसको हातमा व्यवस्था थियो, व्यवस्थाको पुस्तकहरू थियो, तर पनि उसले चाहिँ वचनलाई अवहेलना गर्यो, परमेश्वरको आज्ञालाई उसले बेवास्ता गर्यो, आज्ञालाई पालन गरेन। त्यस कारणले गर्दा ऊ मृत्युपछि ऊ अनन्तको के छ, अनन्तको आगोमा फालियो। मतलब अधोलोक चाहिँ अनन्तको आगो त होइन, यो चाहिँ न्यायको दिन नभएसम्म यो एउटा अस्थायी नर्क हो। यो अस्थायी नर्कमा चाहिँ तडपिरहेको थियो, जलिरहेको थियो, एक थोपा पानीको लागि तडपिरहेको थियो। तर आँखा उठाएर हेर्दाखेरि त्यो अनन्तको घरमा, शान्तिको घरमा, त्यहाँ चाहिँ अब्राहम र लाजरसलाई देख्यो र अब्राहमसँग बिन्ती गरेको घटनाहरू हामी पाउँछौँ। आउनुहोस्, हामी अर्को वचनमा हामी जानेछौँ। हिब्रू 4 अध्यायको है, हिब्रू 4 अध्यायको हामी 3 देखि लिएर यो वचन हामी 11 सम्म हेर्नेछौँ। यहाँ वचनमा लेखिएको छ है, हिब्रू 4 अध्यायको 3 देखि लिएर 11 सम्ममा यहाँ यसरी लेखिएको छ, किनकि हामी विश्वास गर्नेहरू त, यहाँ भनिएको छ, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त्यस विश्राममा प्रवेश गर्छौँ जसो लेखिएको छ है, जसो उहाँले भन्नुभएको छ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैन। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए, किनकि उहाँले अरू कुनै ठाउँमा सातौं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौं दिनमा विश्राम लिनुभयो र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैन। कसै कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि अघि सुसमाचार प्रचार गरिएको थियो तिनीहरू आफ्ना अनाज्ञाकारिताले गर्दा पस्न सकेन। हालेलुया। परमेश्वरले ती मानिसहरू इजरायलीहरू उजाड स्थानमा के गरेका थिए? इजरायलीहरूले गनगन गरेका थिए, गनगन गरेका थिए है, परमेश्वरको विरुद्धमा है पाप गरेका थिए। परमेश्वरले परीक्षा कयौँपल्ट परीक्षा परमेश्वरको परीक्षा गरेका थिए र परमेश्वरले ती मानिसहरूलाई पनि सुसमाचार है सुनाउनु भएको थियो, तर परमेश्वरको सुसमाचारमा विश्वास गरेन। यस कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ यहाँ म पढ्नेछु, वचनमा लेखेको छ, किनकि उहाँले अरू कुनै ठाउँमा सातौं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौं दिनमा विश्राम लिनुभयो र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैन। मेरो विश्राम परमेश्वरले भन्नुहुन्छ, ती अनाज्ञाकारिताको जीवन जिउने व्यक्तिहरू जो चाहिँ परमेश्वरको डर मान्दैन, जो चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्दैन, उहाँको इच्छा अनुसारको जीवन जिउँदैन, परमेश्वरको मार्गमा नचल्ने व्यक्तिहरू चाहिँ परमेश्वरको विश्राममा कहिले पनि प्रवेश गर्ने छैन। यो विश्राम चाहिँ, परमेश्वरको विश्राम चाहिँ आत्मिकी विश्राम हो, किनभने परमेश्वर आत्मा हुनुहुन्थ्यो। जब उहाँले उत्पत्तिको समयमा, जब उहाँले आदिमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो, छौँ दिनमा सबै कार्यहरू सकेर सातौं दिनमा परमेश्वरले विश्राम लिनुभएको थियो। केमा विश्राम लिनुभएको थियो? आत्मामा विश्राम लिनुभएको थियो, कार्यहरूबाट विश्राम लिनु थियो। अब परमेश्वरको आत्मिकी विश्राम भनेको यो संसारमा छैन। उहाँको विश्राम चाहिँ अब स्वर्गमा छ र उहाँको विश्राममा त्यो मानिसहरू प्रवेश गर्ने छैन जो मानिसले परमेश्वरलाई अवहेलना गरे, जसले परमेश्वरमाथि विश्वास गरेन, परमेश्वरको आज्ञालाई पालन गरेन, त्यो व्यक्ति चाहिँ परमेश्वरको विश्राममा कहिल्यै पनि पस्ने छैन भनेर परमेश्वरले क्रोधमा शपथ खाएर उहाँले भन्नुभयो। शपथ खाएर है, शपथ खाएर उहाँले भन्नुभयो, तिनीहरू मेरो विश्राममा कहिले पनि पस्ने छैन। त्यो विश्राम हामीले अस्ति चाहिँ हामीले शारीरिक विश्रामको बारेमा हेरेका थियौँ, सबातको विश्राममा हेरेका थियौँ, तर आज हामी आत्मिकी विश्रामको बारेमा हेर्दैछौँ, जुन चाहिँ मृत्युपछि आत्माले पाउने विश्राम, जुन विश्राम चाहिँ स्वर्गमा हाम्रो आत्माले अनन्तको विश्राम पाउने हो। विश्रामको घरमा, विश्रामको ठाउँमा हाम्रो आत्मा जाने हो। त्यो विश्राममा चाहिँ ती मानिसहरू कहिले पनि पस्ने छैन जुन मानिसले कहिले आज्ञा पालन गरेन, जो परमेश्वरको वचनले पालन गरेन, जसले वचनलाई इज्जत गरेन, वचनलाई आदर गरेन, जो चाहिँ वचनलाई लिएन, वचनले खाएन, वचन अनुसारको जीवन जिएन नि, त्यो व्यक्ति चाहिँ, यस्ता व्यक्तिहरू चाहिँ के गर्नेछ त? परमेश्वरको राज्यभित्र कहिले पनि प्रवेश गर्ने छैन है। नाम हामीले के भन्छ, धर्म परिवर्तन गरेर हाम्रो लागि काफी छैन है। हालेलुया भनेर हामीलाई पुग्दैन, हामीलाई प्रार्थना गर्दैमा पुग्दैन, वचन बोल्दैमा पुग्दैन, वचन सुन्दैमा पुग्दैन। जबसम्म हामी परमेश्वरको डर मान्दैनौँ, परमेश्वरको भय मान्दैनौँ, उहाँको आज्ञालाई पालन गर्दैनौँ, उहाँको उपदेश अनुसारको जीवन हामी जिउँदैनौँ, ठिक ठिक जीवन हामी जिउँदैनौँ भने, वचन अनुसारको जीवन हामी जिएनौँ भने त परमेश्वरको विश्राममा हामी कोही पनि प्रवेश गर्न सक्दैनौँ। र परमेश्वरको विश्राममा प्रवेश नगर्नुको मतलब हो अनन्तकालसम्म नर्कमा फालिनु, अनन्तको आगोमा फालिनु हो, जहाँ मानिसहरू दारा किट्नेछन्, रुनेछन्, चिच्याउनेछन्। त्यहाँ मानिसहरूको आत्मा हरेक दिन पल पलमा तडपिरहनेछ, एक एक सेकेन्ड आगोमा जलिरहनेछ अनन्तकालसम्म। र त्यस कारणले गर्दा वचनले हामीलाई चेतावनी दिन्छ र म अझै पढ्दै जानेछु। यहाँ लेखिएको छ, 7 देखि 11 सम्म पढ्नेछु। यहाँ लेखिएको छ, फेरि परमेश्वरले आज भनी एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदका अघि भनिएकै कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार, किनकि यहोशूले तिमीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। यसकारण परमेश्वरका जनहरूको निम्ति सबातको विश्राम बाँकी नै छ। हालेलुया। यहाँ के भनेको छ भने है, 8 र 9 के भन्छ, किनकि यहोशूले तिमीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। 9ले भन्छ, यसकारण परमेश्वरका जनहरूका निम्ति सबातको विश्राम बाँकी नै छ। हालेलुया। यहाँ के भनेको छ भने परमेश्वरका जनहरूको निम्ति सबातको विश्राम बाँकी नै छ। यो विश्राम चाहिँ कुन विश्राम भनेको हो? यो स्वर्गको विश्रामको बारेमा भनिएको छ, यो आत्मिकी विश्रामको बारेमा भनेको छ। किनभने यो संसारमा बाँच्ने हरेक परमेश्वरका जनहरूको निम्ति सबातको विश्राम बाँकी नै छ भन्छ। सबातको विश्राम बाँकी नै छ, जुन विश्राम चाहिँ स्वर्गमा अनन्तको राज्यमा मानिसहरूले पाउने विश्राम चाहिँ बाँकी नै छ भनेर यहाँ हिब्रू 4:9 भन्छ। हिब्रू 4:9 भन्छ, यसकारण परमेश्वरका जनहरूको निम्ति सबातको विश्राम बाँकी नै छ। र यहाँ 10ले भन्छ, किनकि परमेश्वरको विश्राम प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। हालेलुया। यो संसारमा चाहिँ अब तपाईँ हामी हरेक दिन परिश्रम गर्ने हो आत्मामा। जसरी दोस्रो तिमोथी 4 अध्यायको 1 देखि लिएर 4 सम्मको वचनमा छ, हरेक समय वचन प्रचार गर, समय र बेसमय तत्पर तयार हो र हरेक समय वचन प्रचार गर भन्छ। जसरी प्रभुका दासहरू, प्रभुका चेलाहरूले हरेक दिन घर घरमा सङ्गति गर्ने गर्थ्यो, घर घरमा रोटी बाँच्ने गर्थ्यो है, र प्रभुको रगत पिउने गर्थ्यो, अर्थात् दाखरस पिउने गर्थ्यो। त्यसरी नै आज तपाईँ हामी भनेको सङ्गति अब हप्तामा एकचोटि मात्रै गर्ने होइन, तर सबातको दिन मान्ने व्यक्तिहरूले चाहिँ शारीरिक सबातको दिन मान्ने व्यक्तिहरू के गर्छन्? हप्तामा एक दिन सङ्गति गर्छ, बाँकी 6 दिन चाहिँ है, 6 दिन चाहिँ के गर्छ? सङ्गतिबाट टाढा हुन्छ, सङ्गतिबाट त्यो गर्दैन। किनभने उनीहरूले के ठान्छ भने व्यवस्थाको समय जस्तै 6 दिन चाहिँ हामी आफ्नो पेटको निम्ति काम गर्ने हो है, पेटको निम्ति काम गर्ने हो, आफ्नो निम्ति काम गर्ने हो। सातौं दिनमा चाहिँ गएर 2-3 घन्टा के गर्ने हो? सङ्गति गर्ने हो, त्यो एक दिन चाहिँ काम गर्न छोड्ने हो भनेर भन्यो। तर नयाँ करारमा यस्तो प्रकारको नियम र यस्तो प्रकारको जुन कुराहरू छ, नियमहरू छ, आज्ञाहरू चाहिँ हामी पाउँदैनौँ। हामी देख्छौँ प्रभु येशू ख्रीष्टले पनि हरेक दिन उहाँ मन्दिरमा उहाँ शिक्षा दिनुहुन्थ्यो। हरेक दिन प्रभु येशू ख्रीष्ट सङ्गति गर्नुहुन्थ्यो आफ्नो चेलाहरूसँग बसेर। प्रभु येशू ख्रीष्ट हरेक दिन उहाँ कहिले मन्दिरमा, कहिले सभाघरमा, कहिले डाँडामा, कहिले गल्लीहरूमा है, कहिले चोराइमा गएर प्रभु येशू ख्रीष्टले के गर्नुहुन्थ्यो? वचन प्रचार गर्नुहुन्थ्यो, वचन प्रचार गर्नुहुन्थ्यो। स्वर्गको बारेमा उहाँ सुसमाचार सुनाउनुहुन्थ्यो। हरेक दिन रोगीहरूलाई, बिरामीहरूलाई, मरेकाहरूलाई जीवित पार्दै प्रभु येशू ख्रीष्ट उहाँले सुसमाचार सुनाउँदै स्वर्गीय राज्यको उपदेशहरू उहाँ बाँड्दै प्रचार गर्दै अगाडि बढेको घटना हामी पाउँछौँ। तर व्यवस्थाको समयमा यस्तो थिएन। व्यवस्थाको समयमा के थियो भने 6 दिन चाहिँ काम गरिन्थ्यो, तर सातौं दिनमा गएर चाहिँ के थियो भने सभाघरमा गएर चाहिँ वचन सुन्नका लागि चाहिँ सभाघरमा जाने गर्थ्यो है। सभाघरमा हप्तामा एक दिन मात्रै जाने गर्थ्यो, बाँकी दिन चाहिँ मानिसहरू आफ्नो परिवारको निम्ति, आफ्नो निम्ति परिश्रम गर्ने गर्थ्यो। तर नयाँ करारमा चाहिँ त्यस्तो छैन। नयाँ करारमा प्रभु येशू ख्रीष्टको चेलाहरू घर घरमा हरेक दिन सङ्गति गर्ने गर्थ्यो, रोटी भाँच्ने गर्थ्यो, प्रार्थना गर्ने गर्थ्यो, एकै मनको भई सबैजना भेला हुने गर्थ्यो, एकै छतमुनि सबैजनाले बास गरेर प्रभुको काम गर्ने गर्थ्यो भन्ने कुराहरू वचनले बताउँदछ। र यहाँ वचनले भन्छ, यसकारण परमेश्वरका जनहरूको निम्ति सबातको विश्राम बाँकी नै छ। हालेलुया। परमेश्वरको जनहरूको निम्ति सबातको दिन अझै बाँकी छ। सबातको दिन हाम्रो सकिएको छैन। यो आत्मिकी सबात हो, यो आत्मिकी विश्राम हो। यो विश्राममा हामी प्रवेश गर्नेहरू हाम्रो आत्मिकी जीवनबाट र संसारको सम्पूर्ण यी दुःख कष्टहरूबाट सधैँको निम्ति हामीले विश्राम पाउनेछ भन्ने कुरा यहाँ भन्दछ वचनमा। म सरासर पढ्नेछु। यहाँ लेखिएको छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। हालेलुया। अब यो विश्राममा जब हामी प्रवेश गर्नेछौँ नि, हामी हाम्रो परिश्रमबाट हामी सदाको निम्ति हामीले विश्राम लिनेछौँ। अब यो विश्राममा प्रवेश गर्ने व्यक्तिहरू अब यो संसारको जस्तो दुःख, कष्ट, पीडा, अभाव, अनिकाल, रोग, बिमार, यी सबै कुराहरूसँग अब हामीले सङ्घर्ष गर्नु पर्दैन, यी कुराहरूसँग हामी लड्नु पर्दैन, किनभने त्यो व्यक्ति अब परमेश्वरको विश्राममा प्रवेश गरेको छ। त्यसैले त पावलले या वचनले भन्छ, यसकारण परमेश्वरका जनहरूको निम्ति सबातको विश्राम बाँकी नै छ, सबातको विश्राम बाँकी नै छ। यो विश्राम एउटा स्वर्गीय विश्राम हो, आत्मिकी विश्राम हो है, आत्माको विश्राम हो। यो विश्राममा तपाईँ हामी पस्नको निम्ति अब प्रयत्न गर्नुपर्छ। यो विश्राममा हामीले प्रवेश गर्नु, यो विश्रामलाई हामीले प्राप्त गर्नु हाम्रो जीवनको सबभन्दा ठुलो उद्देश्य भनेको नि यही हो है। यो उद्देश्य हामीमा हुनुपर्छ। अनन्तको विश्राममा हामी प्रवेश गर्नको निम्ति अब हामी तयार हुनुपर्छ। र यहाँ भन्छ 11ले, यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यसै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। 11ले भन्छ, 11 वचनले भन्छ, यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यसै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस् भन्छ। अनाज्ञाकारिताको कारणले गर्दा कोही पनि पतित नहोस्, त्यो विश्राममा पस्नको लागि हामी प्रयत्न गरौँ भनेर पावलले भन्छ। हामी अनन्तको विश्राममा अब तपाईँ हामी पस्न लागि प्रयत्न गर्नुपर्छ। यदि तपाईँ हामीले आत्मिकी सुखलाई चाहन्छौँ, आत्मिकी अनन्तको सुखलाई चाहन्छौँ भने, आत्मिकी जीवनलाई चाहन्छौँ भने, अनन्तको जीवन चाहन्छौँ भने अब यो विश्राममा प्रवेश गर्नुको निम्ति हामी प्रयत्न गर्नुपर्छ। र यो विश्राममा पस्नको निम्ति हामीले हरेक दिन प्रभुको राज्यको खोजी गर्नुपर्छ, उहाँको धार्मिकताको खोजी गर्नुपर्छ र धार्मिकता अनुसारको जीवन, उहाँको उपदेश अनुसारको जीवन, सत्य वचन, सही शिक्षा, सही उपदेश अब हामीमा आउन जरुरी छ। प्रभुको शिक्षा, प्रभुको उपदेश अनि प्रभुको मार्ग, प्रभुको आज्ञा, उहाँको वचन र उहाँकै इच्छा अनुसारको जीवन तपाईँ हामी जियौँ भने हामी परमेश्वरको विश्राममा तपाईँ हामी प्रवेश गर्न सक्छौँ र उहाँको विश्राममा प्रवेश गर्नेहरूले अनन्तको विश्राम पाउँछ भन्ने कुरा वचनले भन्छ। म एउटा अन्तिम वचनलाई लिनेछु। यशैया 57 अध्यायको 1 देखि लिएर 2 सम्मको वचनमा लेखिएको छ। यशैया 57को 1 देखि लिएर 2 सम्मको वचनमा यहाँ लेखिएको छ, धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन् तर कसैले बुझ्दैन, किनकि दुष्टदेखि जोगाउनलाई धर्मी मानिसहरू उठाइ लगिन्छन्। धर्मको बाटो हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछ। हालेलुया। यहाँ असल तरिकाले हामीले भनिएको छ, धर्मीको है धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन् भनेको छ। यानि कि यो शरीर चाहिँ मृत्युमा सुतिरहँदाखेरि चाहिँ हाम्रो आत्मा चाहिँ अनन्तको विश्राममा चाहिँ प्रवेश गर्छ। शरीर चाहिँ मृत्युमा सुत्ने हो र मृत्युमा सुत्दाखेरि मृत्युको निन्द्रामा यो शरीर सुतेर माटोमै मिलेर जाने हो, तर हाम्रो आत्मा चाहिँ विश्रामको घरमा जाने हो। विश्रामको घरमा हाम्रो आत्मा पस्ने हो। त्यो विश्रामको घर चाहिँ अनन्तको विश्राम हो, अनन्तको विश्रामको एउटा राज्य हो। त्यहाँ हरेक उद्धार पाएको आत्माहरूले विश्राम पाउनेछ, त्यहाँ हरेक आत्माले शान्ति पाउनेछ, त्यहाँ हरेक आत्माले सुख पाउनेछ। त्यहाँ कुनै पनि आत्माले यो संसारको जस्तो दुःख, कष्ट, पीडा, अभाव, अनिकाल, रोग, बिमार यी कुराहरूलाई सामना गर्नुपर्ने छैन, किनभने त्यहाँ दुष्ट कुराहरू हुने छैन, त्यहाँ सङ्घर्षको कुरा हुने छैन, त्यहाँ घृणित थोकहरू त्यहाँ हुने छैन भन्ने कुरा वचनले हामीलाई भन्दछ। र हामीले यी कुराहरू हामीले वचन पाउँछौँ। हामीले आज आत्मिकी विश्रामको विषयबाट हामीले केही वचनहरू हेरेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। र नेटको प्रब्लम गर्दा अलिकति डिस्टर्ब पनि मलाई धेरै भयो। र हामी योभन्दा अगाडि चाहिँ हामी शारीरिक सबातको विषयबाट हेरेका थियौँ।
शारीरिक विश्रामको विषयबाट हेरेका थियौँ। यो चाहिँ एउटा व्यवस्थाको समय, जबसम्म व्यवस्थाको समय थियो, जबसम्म येशू ख्रीष्ट आउनुभएको थिएन, तबसम्म चाहिँ हरेक व्यक्तिले शरीरमा विश्राम लिनु पर्थ्यो। शारीरिक है सबातको दिनलाई पालन गर्नुहुन्थ्यो। र सबातको दिन कसरी पालन गरिन्थ्यो, कसरी मनाइन्थ्यो भन्दाखेरि हामीले वचनमा स्पष्ट हामीले पाउँछौँ। लेवी 23 अध्याय, लेवी 24 अध्याय, लेवी 26 अध्याय र हामीले गन्ती 28 अध्यायको 1 देखि लिएर 4 सम्मको वचन है, त्यो अनुसारको सबातको दिन चाहिँ मान्ने गर्थ्यो। तर जब येशू ख्रीष्ट आउनुभयो नि, येशू ख्रीष्ट आउनु भएपछि अब ती सबातको दिनहरू चाहिँ के भयो त? त्यो येशू ख्रीष्टको बलिदानसँगै ती सबै कुराहरू समाप्त भयो। किनभने त्यो सबातको दिनहरू र सबातमा चढाइने जति पनि बलिको प्रथाहरू थियो, त्यो चाहिँ येशू ख्रीष्टको एउटा छाया थियो, येशू ख्रीष्टको बलिदानको एउटा छाया थियो भन्ने कुरा कलसी 2 अध्यायमा स्पष्टसँग लेखिएको छ है। कलसी 2 अध्यायको हामीले यो वचन चाहिँ अघि हामीले पढेका थियौँ। कलसी 2 अध्यायको हामीले 16, 17लाई हामीले हेरेका थियौँ र 13 र 14मा लेखिएको छ है, 14 र 15मा त्यहाँ चाहिँ के थियो भने त्यो समयमा एउटा कानुन थियो, सबातको दिन नमान्ने व्यक्तिहरूको निम्ति एउटा कानुन बनाइएको थियो। कानुन चाहिँ यस्तो प्रकारको कानुन थियो, जसले सबातलाई भङ्ग गर्छ, जसले सबातलाई मान्दैन, त्यो व्यक्तिलाई ढुङ्गाले हिर्काएर मारिन्थ्यो। र त्यो कानुनहरू चाहिँ के भयो त? प्रभु येशू ख्रीष्टलाई चाहिँ जब उहाँ क्रुसमा उहाँ टाँगिनु भयो, क्रुसमा उहाँलाई किल्ला ठोकेर ती कानुनहरूलाई उहाँले के गर्नुभयो? रद्द गर्नुभयो। म थोरै यहाँ दुई शब्द पढेर वचनले म अन्त्य गर्नेछु। यहाँ लेखिएको छ वचनमा 14, 15, 16, 17, म अन्तिमै वचन पढेर आमिन गर्नेछु। यहाँ लेखिएको छ, र हाम्रो विरुद्धमा रहेका तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। हालेलुया। यो क्रुसमा किल्ला ठोकेर यो कानुनी दाबीहरू चाहिँ के थियो भन्दाखेरि परमेश्वरको व्यवस्थालाई भङ्ग गर्ने व्यक्तिहरूलाई पनि ढुङ्गाले हिर्काएर मारिन्थ्यो, सबात भङ्ग गर्ने व्यक्तिहरूलाई पनि ढुङ्गाले हिर्काएर मारिन्थ्यो। र यो एउटा कानुन नै भइसकेको थियो, यो एउटा कानुनको रूपमा थियो। व्यवस्था यानि कि इजरायलीहरूको एउटा कानुन थियो र यो कानुनलाई चाहिँ के गर्नुभयो? क्रुसमा किल्ला ठोकेर प्रभु येशू ख्रीष्टले रद्द गरिदिनु भयो। र यहाँ भन्छ 15ले, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। र यहाँ 16, 17ले अझ स्पष्ट के भन्छ? यसकारण है, यहाँ पाउलले भन्छ, यसकारण खान र पिउन वा पर्वको दिन वा औँसी वा सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नलगाओस्। यी चाहिँ आउने कुराको छाया मात्र हुन्, तर वास्तविक चाहिँ ख्रीष्ट येशूमा हुन्छ। वास्तविक चाहिँ ख्रीष्ट येशूमा हुन्छ, यानि कि वास्तविक चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो। ती कुराहरू चाहिँ छाया थियो। त्यो चाहिँ सबातको दिनहरू, पर्वको दिनहरू, जति पनि बलिको प्रथाहरू थियो नि, त्यो चाहिँ एउटा येशू ख्रीष्टको छाया थियो। र हरेक व्यक्तिहरू येशू ख्रीष्टको छायाको सेवा मानिसहरूले गर्ने गर्थ्यो। र यो छायाको चाहिँ जुन छाया चाहिँ सबातले बनिन्छ र यो सबातको जुन चाहिँ सबातको नियमहरूलाई पालन नगर्दाखेरि सबातलाई भङ्ग गर्ने व्यक्तिलाई ढुङ्गाले हानेर मार्ने एउटा कानुन थियो है, विधि विधान थियो, एउटा नियम कानुन थियो। र यो कानुनले चाहिँ क्रुसमा किल्ला ठोकेर येशू ख्रीष्टले सदाको निम्ति रद्द गरिदिनु भयो। यानि कि अब शारीरिक विश्राम, शारीरिक सबातको दिन चाहिँ ख्रीष्ट येशूको बलिदानसँगै सबै कुरा समाप्त भयो। अब समाप्त भइसकेपछि अब हरेक विश्वासीहरू जसको आत्मामा जन्म भएको छ, उद्धार पाएको विश्वासीहरू, आत्मामा जन्मेको व्यक्तिहरू अब अनन्तको विश्राममा प्रवेश गर्नको निम्ति अब तयार हुनुपर्छ। जसरी हिब्रू 4 अध्यायको हामीले 6 देखि हामीले 11 सम्मको वचनलाई हेऱ्यौँ, जहाँ वचनमा लेखिएको छ। प्रभुलाई धन्यवाद भएको होस्। वचनलाई मै राख्नेछु र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ वचनको निम्ति। जतिजनाले सुनिदिनु भयो परमेश्वरले आशिष दिनुभएको होस्। प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ।